लोक सेवा गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुलाई जेठ 23 गते बुधबार, आजको बुधबारको गोरखापत्रबाट सम्पूर्ण लोकसेवा र विभिन्न नेपाल राष्ट्र बैंक तयारी कक्षाहरूको लागि निकै नै सहयोगी सामग्रीहरूको साथमा तपाईहरुलाई यो सामग्री लिएर आएको छु। मैले गोरखापत्रको सम्पूर्ण पृष्ठबाट नै तपाईहरुलाई महत्त्वपूर्ण सामग्रीहरू प्रस्तुत गर्दैछु। हुन्छ, फ्रन्ट पेजमा रहेको छ पुरानै स्वरूपमा गद्दी बैठक भनेर रहेको छ। यो पुनर्निर्माणपछि पुरानै स्वरूपमा फर्किएको बसन्तपुर दरबार भनेको छ। अनि अर्को रहेको छ वातावरण बिगारेर हुने विकास दिगो हुँदैन भनिएको छ। हिजो जेठ 22 गते अथवा जुन 5 मा रहेको विश्व वातावरण दिवसको दिनको प्रसङ्ग रहेको छ यो। ट्रम्प र किमको सुरक्षामा गोर्खाली सेना रहने भएको छ हैन। ट्रम्प र किमको चाहिँ जुन 12 मा हुने सम्मेलन समिटमा चाहिँ सिङ्गापुरमा हुने समिटमा चाहिँ नेपालबाट चाहिँ भर्ती भएको सिङ्गापुरे लाउरे गोर्खाहरूबाट चाहिँ सुरक्षा हुने भए भनिएको छ। हुन्छ, अन्य पृष्ठमा म हेर्छु। म तपाईँहरूको लागि मैले महत्त्वपूर्ण कुराहरू एक दुईवटा मैले देखेको छु, त्यो तपाईँहरूलाई थाहा हुनै पर्दछ। हुन्छ, म ज्ञान सागर त तपाईँहरूको माझ ल्याउने नै छु, यही भिडियोमा नै ल्याउने छु। मैले अन्य भिडियोहरू हेर्दैछु। यहाँ लोकसेवाको लिखित नतिजा परीक्षाहरू रहेको छ, जुन कृषि बागवानीको रहेको छ, राप द्वितीय उपसचिव सरहको र कृषि बाली संरक्षण राप द्वितीयकै रहेको छ। त्यसपछि आएर यहाँ एउटा रहेको छ यहाँ महत्त्वपूर्ण सीमा सुरक्षाका लागि फोर्स मार्च भनिएको छ। यो फोर्स मार्च भन्ने अभियान नै सुरु गरिएको छ, जुन कञ्चनपुरको सीमा सुरक्षाको लागि सशस्त्र प्रहरी बलले चाहिँ फोर्स मार्च अभियान सुरु गरेको छ। यो तपाईहरुलाई थाहा पाउनै पर्ने हुन्छ। यो लेभल 2 का विभिन्न प्रश्नहरूमा फोर्स मार्च भनेको के हो भनेर सोधिन सक्दछ अथवा जोडा मिलाउहरू आउन सक्दछ हैन। यो फोर्स मार्च अभियान चाहिँ तपाईहरुले याद गर्नुहोस्, सीमा सुरक्षाको लागि फोर्स मार्च याद गर्नुहोस्। त्यसपछि अर्को रहेको छ, त्यसपछि प्रदेश गण्डकी राजधानी पोखरा भनिएको छ। यो 4 नम्बर प्रदेशको नाम गण्डकी राख्ने र राजधानी पोखरा राख्ने कुरो सम्बन्धी रहेको छ। त्यसपछि यहाँ अर्को रहेको छ, यहाँ अर्को महत्त्वपूर्ण कुरा रहेको थियो। एउटा यहाँ रहेको छ दिगो विकास सम्मेलन हुने भनिएको छ। दिगो विकास सम्मेलन चाहिँ एसियाली देशहरूको दिगो विकासका लागि जापानको टोकियोमा चाहिँ दिगो विकास सम्मेलन हुने भएको छ। नेपालसहित 19वटा सदस्य राष्ट्र रहेको एसियाली उत्पादकत्व सङ्गठन एपिओ हैन, यो पनि तपाईहरुले याद गर्नुहोस्। Asian Productivity Organization, Asian Productivity Organization APO, एसियाली उत्पादकत्व सङ्गठन एपिओले चाहिँ टोकियो स्थित सचिवालयले चाहिँ उक्त जानकारी दिएको छ। जापानको टोकियोमा चाहिँ दिगो विकास सम्मेलन हुने भनिएको छ। हुन्छ, यो पनि तपाईहरुले याद गर्नुहोस्। यो पनि तपाईहरुलाई निकै नै याद गर्नुपर्ने कुरा नै हो यो। हुन्छ, मैले यति नै दुईटा महत्त्वपूर्ण कुराहरू तपाईहरुलाई देखेको छु। हुन्छ, म अब ज्ञान सागरतर्फ नै तपाईहरुलाई लाँदछु। हुन्छ, आजको बुधबारको ज्ञान सागर रहेको छ। वस्तुगत प्रश्नोत्तर रहेको छ। एसिया प्रशान्त क्षेत्रीय प्रारम्भिक बाल विकास सञ्जाल र प्रारम्भिक बाल स्याहार तथा शिक्षा नीति सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ आयोजना गरियो? काठमाडौँमा आयोजना गरियो। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विक्रम सम्वत 2075 जेठ 22 मा उद्घाटन भएको संयुक्त अन्तर्राष्ट्रिय सम्मेलनमा एसिया प्रशान्त क्षेत्रका 3 दर्जनभन्दा बढी मुलुकका विज्ञको सहभागिता रहेको सम्मेलन अन्तर्राष्ट्रिय स्तरमा प्रारम्भिक बाल विकास सम्बन्धमा भएका नयाँ अनुसन्धान तथा प्रयोगबारे ज्ञान आदान प्रदान, प्रारम्भिक बाल शिक्षा तथा विकास सम्बन्धी विद्यमान नीति एवं प्रारम्भिक बाल विकासको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्जाल तथा सम्बन्धलाई सबल बनाउने विषयमा केन्द्रित रहेको।
नेपाल सरकारले कुन अवधिभित्र साक्षर नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ? आगामी 2 वर्षभित्र आर्थिक वर्ष 75-76 को बजेट मार्फत चाहिँ साक्षर नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारमा सङ्घीय समाजवादी फोरम नेपाल कहिले सहभागी भएको? विक्रम सम्वत 2075 जेठ 18 गतेदेखि सङ्घीय समाजवादी फोरम ससफो नेपालका अध्यक्ष उपेन्द्र यादव उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र मोहम्मद इस्तियाक राइन सहरी विकास मन्त्रीमा नियुक्त भएका। यसैगरी रक्षा मन्त्री ईश्वर पोखरेल उप प्रधानमन्त्री र सूचना सञ्चार तथा सूचना प्रविधि राज्य मन्त्री गोकुल बास्कोटा सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा नियुक्ति भएका। नेपाललाई हिमालय प्रवेशको देशको रूपमा विश्वभर परिचित गराउने उद्देश्यसहित हिमालयन ट्राभल मार्ट काठमाडौँमा कहिले सम्पन्न भयो? 2075 जेठ 18देखि 20 सम्ममा नेपाल पर्यटन बोर्ड र पाटा नेपाल च्याप्टरको संयुक्त आयोजनामा हिमालयन ट्राभल मार्टको दोस्रो संस्करण काठमाडौँमा सम्पन्न भएको। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को 9औं बैठक कहिले तय गरिएको छ? विक्रम सम्वत 2075 असार 15देखि 16 सम्ममा। 2075 जेठ 18देखि 20 सम्म हुने भनिएको EPG बैठकको मिति सारेर असार 15देखि 16 तय गरिएको। EPG को म्याद 2075 असार 20 सम्म तोकिएको। प्रदेश नम्बर 4 लाई के नामाकरण गरिएको छ? गण्डकी प्रदेश। 2075 जेठ 21 गतेको प्रदेशसभा बैठकमा 2/3 भन्दा बढी सदस्यले गण्डकी प्रदेश नामाकरणमा मत जाहेर गरेका। त्यस्तै प्रदेशको राजधानी पोखरा राख्न सहमतिसहितको सुझाव दिएको। इलाम सदरमुकाम स्थित फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा परीक्षण उडान कहिले गरियो? विक्रम सम्वत 2075 जेठ 21मा। याद गर्नुहोस्, यो चाहिँ फाल्गुनन्द सुकिलुम्बा विमानस्थल भनेर यो लेभल 2 का प्रश्नहरूमा सोधिन सक्छ, जुन चाहिँ इलामको सदरमुकाममा रहेको छ। काठमाडौँबाट 19 फिट क्षमताको तारा एयरको ट्विनेटर जहाज उक्त विमानस्थलमा पुगेको। हाल कच्ची अवस्थामा रहेको विमानस्थल आउँदो वर्ष ग्राभेल गर्ने योजना रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको। यो विमानस्थल निर्माणका लागि विक्रम सम्वत 2067 चैत्र 13मा शिलान्यास गरिएको थियो। राष्ट्रिय युवा नीति 2072 र युथ भिजन 2025लाई प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि कार्यान्वयन कार्ययोजनाको तर्जुमा कहिले गरियो? विक्रम सम्वत 2075 जेठ। युवा नीति 2072 का उद्देश्य र युथ भिजन 2025 को 10 वर्षीय रणनीतिक योजनाको लक्ष्य पूरा गर्न ठोस कार्यक्रमसहित कार्यान्वयन कार्ययोजना निर्माण गरिएको। जति कठोर सङ्घर्ष हुन्छ विजय उति नै भव्य हुन्छ भन्ने विचारक को हुन्? स्वामी विवेकानन्द। जहिले उत्कृष्ट नतिजा दिने प्रयास गर, किनकि आज रोप्छौँ त्यसको फल पछि मात्र पाउनेछौँ भन्ने विचारक को हुन्? ओजी म्यान्डिनो, अमेरिकी लेखकको। नेपाल र सेन्ट किट्स एन्ड नेभिस बीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको हो? सन् 2018 मे 30मा। नेपालसँग कूटनीतिक सम्बन्ध कायम गर्ने सेन्ट किट्स एन्ड नेभिस 159औं राष्ट्र बनेको। वेस्ट इन्डिजमा अवस्थित टापु मुलुक 1983मा बेलायती उपनिवेशबाट स्वतन्त्र बनेको। मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनी काठमाडौँमा रहेको छ। 18,000 भन्दा बढी महत्त्वपूर्ण एवं विश्वकै दुर्लभ कला तथा वस्तुको सङ्ग्रह रहेको यो सङ्ग्रहालय विक्रम सम्वत 1995 फागुन 1 देखि शुल्क लिएर सर्वसाधारणका लागि खुल्ला गरिएको। विश्वकै पहिलो जिरो कार्बन सिटी कुन सहरलाई घोषित गरिएको छ? युएईको मस्तार सहरलाई। बाघ गणना र गैँडा गणना कति कति वर्षमा गर्ने गरिएको छ? 4-4 वर्षमा गर्ने गरिएको छ। अस्वीकार्य व्यक्ति भन्नाले के बुझिन्छ? कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्रदान गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरिएको व्यक्तिलाई नै भनिन्छ। अस्वीकार्य व्यक्तिले निर्धारित समयमा त्यस्तो मुलुक छोड्नुपर्ने। नेपाल सरकारद्वारा विक्रम सम्वत 2056मा पाकिस्तानी राजदूत दूतावासका कर्मचारी असीम सबुरलाई अस्वीकार्य व्यक्ति घोषणा गरिएको। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो सम्मेलन कहिले र कहाँ आयोजना गरिने भएको छ? विक्रम सम्वत 2075 भदौमा आयोजना गरिने भएको छ काठमाडौँमा। सन् 2018 जुन 28देखि जुलाई 15सम्म क्यानाडामा आयोजित ग्लोबल T20 लिगमा छनौट हुन सफल नेपाली क्रिकेटर को हुन्? Sandeep Lamichhane. Global T20 लिगमा सन्दीप मोन्ट्रियल टाइगर्सबाट खेल्ने भएको। ग्लोबल T20का लागि विभिन्न 43 राष्ट्रबाट करिब 1600 खेलाडीले आवेदन दिएको। मनोरम गाईखर्क ताल कहाँ रहेको छ? म्याग्दीमा रहेको छ, यो पनि याद गर्नुहोस्। टेलिप्रम्प्टर भनेको के हो? हैन, टेलिप्रम्प्टर अहिले निकै नै चर्चाको विषयमा आएको छ। यो जुन यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जुन जनकपुरमा प्रयोग गरेको टेलिप्रम्प्टरको न्युजले गर्दा पनि यो निकै नै चर्चामा आएको छ। सार्वजनिक सम्बोधनको क्रममा वक्तालाई आफ्नो लिखित मन्तव्यको प्रस्तुतिमा सहजता पुर्याउने प्रविधि हो। टेलिप्रम्प्टरमा पोडियमको नजिक आवश्यकता अनुसार एक वा दुईवटा पारदर्शी स्क्रिन राखिएको हुन्छ। आम मानिसले यसलाई सहजै देख्न सक्दैनन्, तर केही गहिरो गरी हेरेमा देख्न सकिने हुन्छ। यसलाई वक्तालाई सहज हुने गरी वक्ताको नजिकै कतै बसेर वक्ताको गतिसँगै अक्षर सार्दै गइन्छ। वक्ताले स्क्रिनमा सहजै ती अक्षर पढ्न सक्छन्। यसबाट वक्ताले श्रोतातर्फ हेर्दै प्रभावकारी रूपमा आफ्नो लिखित मन्तव्य स्वतस्फूर्त रूपमा व्यक्त गर्दछन्। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विक्रमसम्म 2075 जेठ 16मा राजधानीमा आयोजित एक सार्वजनिक कार्यक्रममा पहिलो पटक यो प्रविधि प्रयोग गरिएको। विश्व धूमपान रहित दिवस कहिले मनाइन्छ? मे 31मा मनाइन्छ। 2018 को विश्व धूमपान रहित दिवसको नारा सुर्तीजन्य पदार्थ र मुटु रोग रहेको। प्रायःजसो मानिस अरूको बहकाउमा हिँड्छन् भन्ने विचारक को हुन्? कार्लाइलको विचार हुन्। विक्रमसम्म 2075मा प्रदान गर्ने छिन्नलता गीत पुरस्कारबाट सम्मानित हुने कलाकार को को हुन्? गीत रचना ज्ञानेन्द्र गदाल, सङ्गीत बसन्त छेत्री, गायन सङ्गीता राणा प्रधान, युवा नव प्रतिभा मेलिना राई र राजन राज शिवाकोटी एवं छिन्नलता विशेष सम्मान शान्ति ठटाल र शिवशङ्कर थापा। सरकारले कक्षा 9 र 10मा अनिवार्य विषय कतिवटा राख्ने भएको छ? 5वटा र ऐच्छिक 2वटा राख्ने भएको छ। दुईवटा मध्ये एउटा पेसा र व्यावसायिक विषय बनाइएको छ। कक्षा 11 र 12लाई एकलपथीय बनाइएको छ, जसअनुसार नेपाली, अङ्ग्रेजी, सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षालाई अनिवार्य र 3 विषयलाई ऐच्छिक बनाइएको। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा विक्रमसम्म 2075 जेठ 18मा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गिरिराज मणि पोखरेलद्वारा सो जानकारी गराइएको। काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक सवारी साधनको भित्री भागमा पनि अनिवार्य रूपमा नम्बर प्लेट राख्नुपर्ने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? विक्रमसम्म 2075 जेठ 19मा। सार्वजनिक सवारी साधनमा यात्रुले आफ्ना सरसामान छोड्ने र हराउने क्रम बढेपछि ट्याक्सी, माइक्रोबस, बस लगायत सबै खाले सार्वजनिक यातायातले भित्री भागमा नम्बर प्लेट राख्नुपर्ने व्यवस्था गरिएको। संयुक्त अरब इमिरेट्समा नेपाली राजदूतावासको स्थापना कहिले गरिएको हो? सन् 2016 मे 10मा। अप्टिकल क्यारेक्टर रिकग्नाइजेसन हैन OCR software केसँग सम्बन्धित छ? नेत्रहीन व्यक्तिले नेपाली अक्षर पढ्न र सुन्न सक्ने सफ्टवेयर प्रविधि। काठमाडौँ विश्वविद्यालयका सूचना प्रविधि विज्ञ प्राध्यापक डाक्टर बालकृष्ण बल र निराजन पन्तद्वारा निर्माण गरिएको सफ्टवेयर प्रविधि हो यो OCR। प्रशासकीय पुनर्गठन योजना आयोग 2013 कसको अध्यक्षतामा गठित आयोग हो? टङ्कप्रसाद आचार्यको अध्यक्षतामा गठित आयोग हो। विक्रमसम्म 2074 फागुन मसान्तसम्म कुल विद्युत उत्पादन कति रहेको छ? 1044.6 मेगावाट, जलविद्युतबाट 990.5 मेगावाट, थर्मल प्लान्टबाट 53.4 मेगावाट र सौर्य ऊर्जाबाट 0.7 मेगावाट उत्पादन रहेको। आर्थिक सर्वेक्षण 2074-75 अनुसार 2074 फागुन मसान्तसम्म प्रति नेपाली सार्वजनिक ऋण दायित्व कति पुगेको छ? रु 28,963 हैन। 74-75 अनुसार चाहिँ फागुन मसान्तसम्म चाहिँ नेपालको सार्वजनिक ऋण दायित्व नेपाली प्रति नेपालीको चाहिँ 28,963 रुपियाँ रहेको छ। तथ्याङ्क अनुसार अहिले सार्वजनिक ऋण 8 खर्ब 43 अर्ब पुगेको, हाल नेपालीको प्रति व्यक्ति आम्दानी 1004 अमेरिकी डलर रहेको। लोक सेवा आयोगद्वारा वस्तुगत बहुउत्तर उत्तर पुस्तिका परीक्षणमा अप्टिकल मार्क रिडर OMR प्रविधिको सुरुवात कहिलेबाट गरिएको हो? विक्रमसम्म 2069 भदौ 7 गतेदेखि चाहिँ यो सुरुवात गरेको हो। हुन्छ, यसमा निकै नै समसामयिक ज्ञान सागरहरू रहेको छ, तपाईँहरूले हेर्नुहोस्। यो आउँदै गरेको नेपाल राष्ट्र ब्याङ्कको प्रारम्भिक परीक्षाहरूमा निकै नै सहयोगी छ। हुन्छ, म विषयगत प्रश्नोत्तरहरू पनि तपाईँहरूको माझमा लिएर आउनेछु। यसमा नै निकै नै महत्त्वपूर्ण प्रश्नहरू रहेको छ। विषयगत परीक्षाहरू पर्ने समयमा म तपाईँहरूलाई लिएर आउने नै छु। हुन्छ, तपाईँहरूले लोक सेवा आयोग गाइड च्यानललाई तपाईँहरूले माया गर्नुभएको छ, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुहोला हैन, अन्य साथीहरूको माझमा पनि ज्ञान बाँड्नुहोला। हुन्छ, ज्ञान बाँड्नु पनि एउटा धर्मको कुरो हो, पुण्यको कुरो हो। हुन्छ, धन्यवाद। आउने समयमा म अन्य भिडियोको साथमा आउने नै छु। हुन्छ, धन्यवाद।